एकजनाले मात्रै गाइड गर्नु है, एकजनाले गाइड गर्नु।
मैले हो क्या हो र, अनि कहाँ यस्तालाई भेटेको त गोल्फूमा आएर ल म भन्छु त्यहाँ भेट। यिनीहरूको हेरेरै सकिएन क्या।
दाइ हामीलाई गाइड गरिदिनु होइन भनेर राख्नु, तर हामी पुलिसलाई आफ्नो जिम्मेवारी पुरा गरेन भने के हुन्छ त नि?
हजुर म भन्छु रोक्नु।
झर्दिनु कि दाइ गाडीबाट?
के छ?
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। रामशरण थारू जिन्दाबाद। रामशरण थारू जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। रामशरण थारू जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। यो गाडीलाई अलिक अगाडि जानको लागि साथीहरू छोडिदिन अनुरोध गर्न चाहन्छु। यो गाडीलाई अलिक अगाडि जानको लागि म आग्रह गर्न चाहन्छु। र्यालीमा सहभागी सबैलाई म नारा बट्याउँछु। नारा अनुसार सबैले लगाइदिनको लागि म आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाको लहर, बुढो रुख ढालियो, लाल किल्ला तोडियो, बुढो रुख ढालियो, लाल किल्ला गाडियो, बुढो रुख ढालियो, रातो झन्डा गाडियो है, बुढो रुख ढालियो, रातो झन्डा गाडियो, बुढो रुख जिन्दाबाद जिन्दाबाद, बुढो रुख ढालियो, रातो झन्डा गाडियो, बुढो रुख ढालियो।
के चौधरी भन्ने थियो नि एउटा, चौधरी भन्ने हो, किनकि चौधरी भन्ने
कार्यक्रम चलाउँछु यहाँ।
जसले यो मुलुकलाई एउटा उदयमान दिशातर्फ धकेलिरहेको छ, अगाडि बढाइरहेको छ, त्यो पार्टीलाई विश्वास गरेर त्यो पार्टीको प्रतिनिधिलाई विजय गराउनु भएको छ। उहाँहरूलाई म कमिटीको तर्फबाट हार्दिक वडावासी सम्पूर्ण मतदातालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी सबैलाई स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
पैसा बाटल का पाइल? आज ढोका पाइल ढोका। वही हमारे दीदी बहनन के आज हमरे लागल बसते तो ई चुनाव नहीं, अगले सब चुनाव जीता। एक ठन खाली ना होई हमन के, एक ठन खाली ना, सब ठाई पूरा जिल्ला भी राज्य भरी है कम्युनिस्ट पार्टी आते। वही हमारे हमरे लग दी दीदी बहन के हमके झूठ बोलना ना हो, यानी कि हमरे झूठ बोल के मत नहीं मंगथी। वही हमारे दीदी बहन के हमरे सकीरे हुईली, हमरे जीतली, ढेर ढेर खुशी लागल। सकन धन्यवाद देख चाहतो और बधाई बा। और मोर ओर से ये हमरे जौन बात बाचा कैलाटी उ बाचा हमरे करके छोड़ा। वो दीदी बहन हमरे धोखा नहीं दे। दीदी बहन मात्र नहीं कि दादा दाजू भाई युवा नेता अनि सब जनन के हमरे ढेर ढेर धन्यवाद। और सकुन के चाहता हमन के उनके सहयोग चाहता, बिन सहयोग के हमरे आगे नहीं बढ़ पा। वह हमारे हमरे आज खुशी के साथ भव्य रूप से यानी कि रेलिंग कैली और हैया आईली और बिसा के यानी कि हैया सब धन्यवाद बा और सब thank you, धन्यवाद।
मैं फे 2074 सालमा अध्यक्ष पद के उम्मीदवार वार्ड नंबर 66 में रहूं। शायद महीन लागत जनता के काम में नाय कही सकले रहूं, शायद उहे मारे महीन जनता पहले शायद वोट नहीं देना, ओकर लिए मैं एकदम लगनशीलता से मैं काम कैनु और ये वार्ड नंबर 6 के महीन जनता आज ऊ परिणाम देहले बाटै।
यता जाउनु न हौ।
मैं एक ठो जीते बेर मात्रै 800 भोट मैननु, लेकिन मोर जनता कहना संपूर्ण ही वाड़ा के 2026 मतदाता हुक्रे आटाई हुक्रन मै सबको समेत के ले जुया बातू। आज हमार श्री कृष्ण थारू, श्रीधर सुवेदी, शोभाकर पोखरेल तथा दीपा लक्ष्मी हमाल के मैं कांडमा कांड हाथमा हाथ मिला के फेर ले जेना तैयार हटू। मैं कोनो पार्टी हो, मैं कांग्रेस, एमाले, नेकपा, राप्रपा, नेकपा, निमकिपा, समाजवादी, मोर पार्टी कहना कोनो ना रह गेल। एक ठो मैं जनता के मत अधिकार लेके आइला टू। शायद मैं लागत हमार कम्युनिस्ट पार्टी कहले बा कि हरले से फे जीत रहट, जीत के फिर हार रहट कह के कठई। हमार कम्युनिस्ट पार्टी चाहे हार के फिर ईमानदारता हो, लगनशीलता से जनता के काम करो कह के कहट, एकदम ईमानदारता देखा और जनता के काम कबो न छोड़ो, वही असली कम्युनिस्ट के विचार के मनैया हो।
नेकपाले जित्न सक्दैन, हामी हराएर देखाइदिन्छौँ भन्ने लागेको थियो र उनीहरू भन्ने गरिराखेका थिए कि देशबाट अब नेकपाको पालो गइसक्यो, 2-2.5 वर्ष मात्रै हो, पालो गइसकेछ, अब त कांग्रेसको लहरै लहर आउँछ भन्थे। हामीले रजेनामा पनि उनीहरूको रहरलाई नेस्तनामुद गरिदिएका छौँ र देशैभरि कांग्रेस फेरि ठाडो उठ्न नसक्ने गरी सुतेको छ। कांग्रेसका सभापति अस्ति बरबराएछन् पोखरामा, उनले भने केपी ओलीले सम्झौता गरेर पश्चिमको दार्चुलाको लिम्प्याउधुरा कालापानी बेचिदिए। उनले त्यसरी बरबराएर भने कि हामीले एकचोटि इतिहासका पानालाई पल्टाएर हेऱ्यौँ, लिम्प्याउधुरामा कालापानीमा त भारतीय सेना नेपाली कांग्रेसका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा आएर बसेको थियो। बरोबर आएर उनीहरूले जथाभावी अभिव्यक्ति दिए। उनीहरूलाई यस्ता अभिव्यक्ति दिएर नेपालबाट कम्युनिस्टलाई सिद्ध्याइदिन सकिन्छ भन्ने लागेको थियो होला। सपना नदेखे हुन्छ। काङ्ग्रेसका मित्रहरू, साथीहरू कहाँ कहाँ हुनुहुन्छ? यो गाउँमा पनि कोही हुनुहुन्छ भने राम्रोसँग सुन्दा हुन्छ कि नेपालमा अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले 100 वर्ष शासन गर्नेछ र यो देशको समृद्धि र विकास ल्याउनेछ। हामीले सपना मात्र बाँडेका छैनौँ, हामीले समृद्धि बाँडेका छौँ, हामीले परिवर्तन बाँडेका छौँ। रामशरणले जित्ने, रामशरण मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जितेको छ। रामशरणको काम, रामशरणको काँधको जिम्मेवारी मैले पुरा गर्नेछु, मेरा सम्पूर्ण टिमले पुरा गर्नेछ, नगरको टिमले पुरा गर्नेछ, जिल्ला अध्यक्ष र सबै टिम छ यहाँ, त्यसले पुरा गर्नेछ, प्रदेश र केन्द्रले पुरा गर्नेछ। त्यो हाम्रो दायित्व, नेकपाको दायित्व। हामीले देश बनाउनु छ, समृद्धि ल्याउनु छ, हामीले गरिब जनताको रोजीरोटी निर्माण गर्नु छ। आज तपाईँ रजेना गाउँमा बसिरहँदा रजेना गाउँका बासिन्दालाई थाहा छ, हामी तपाईँहरू वर्षौं वर्षदेखि तपाईँ खास गरी आफ्नो नाममा लाल पूर्जा नपाएर यो गाउँमा बस्नुभएको छ। राज्यले आजसम्म लाल पूर्जा दिन सकिराखेको छैन। आज ती गाउँ ब्लकका जनतालाई लाल पूर्जा हातमा दिने अभियानको नेतृत्व नेकपाले गर्नु छ। त्यो नेकपाले गर्ने हो, त्यो रामशरणले गर्ने हो, त्यो नेकपाको अहिलेको प्रधानमन्त्री केपी ओलीले गर्ने हो। तपाईहरूले त्यसरी बुझ्न जरुरी छ। हामी समृद्धिका लागि लागेका छौँ। त्यसमा तपाईँ आज हेर्नुहोस्, कोलपुर नगरपालिकाभित्र मात्रै हेर्नुहोस्, विकासका लहरहरूलाई तपाईँले अगाडि बढाउनुहोस्। भन्छन् नेकपाको नेतृत्वमा रहेको कोलपुर नगरपालिकाले केही गर्न सकेन। आज तपाईँ हेर्नुहोस्, गाउँ गाउँमा प्रत्येक वडामा पिच बाटाहरू निर्माण भएका छन् कि छैन? आज प्रत्येक वडामा स्वास्थ्य चौकीहरूको स्थापना भएको छ कि छैन? प्रत्येक नागरिकलाई शुद्ध खानेपानी लगायतको शिक्षा, आधारभूत शिक्षाको व्यवस्था भएको छ कि छैन? निरक्षरता उन्मूलन गरिएको कोलपुरलाई निरक्षरता उन्मूलन गरेर नगरपालिका निर्माण गरिएको छ कि छैन? बेवारिसे मान्छेहरू सडकमा कोही पनि बस्नुपर्ने छैन भनेर कोलपुर नगरपालिकाले आज घोषणा गरेको छ कि छैन? त्यो नेकपाको नेतृत्वले गरेको हो, न कि त्यसका मुनि रहने उप वा अरू कसैले गरेका होइन। नेकपाको नेतृत्वमा बहुमतमा रहेको नेकपाको कोलपुर नगरपालिकाले गरेको। आज विकासका निम्ति तपाईँको यही बाटोमा चाहिँ हामी टेकेर उभिएर हामी दमका साथ भनिराखेका छौँ, नेकपाको सरकारले आज यो बाटो पिच गर्दैछ। अब केही दिनभित्र कालो पत्रेमा हिँड्ने हो। यसलाई खोलासम्म र अनि यसलाई त्रिमावीसम्म हाइवेसम्म जोड्ने हो। उत्तरतिरको बाटो पिच गर्नु छ, जनताको जीवनस्तरमा परिवर्तन गर्नु छ। 6 नम्बर स्वाभाविक हिसाबले थारू र पहाडीको एउटा सामूहिकतामा बसेको वडा हो। दुईटै मनोविज्ञानलाई मिलाउनु छ, थारू समुदायको अधिकारलाई पनि सुनिश्चित गर्नु छ, पहाडी समुदायका अधिकारहरूलाई पनि सुनिश्चित गर्नु छ। साम्प्रदायिक विवाद होइन, एकता कायम गर्नु छ। त्यसमा हाम्रो सबभन्दा बढी जोड हुनेछ र यहाँको विकास र समृद्धिका निम्ति जोड हुनेछ। परिश्रम र कलालाई खास गरी आजको आधुनिकतासँग जोडेर गर्न सकिने काम, राज्यले दिनुपर्ने जोड, राज्यले दिनुपर्ने ध्यानका सम्बन्धमा खास गरी हाम्रो वडा अध्यक्ष लगायतको टिम र सिङ्गो नेकपाले त्यसमा ध्यान दिनेछ। यसैले तपाईहरूको अथक मेहनत, अथक प्रयासबाट आज अहोरात्र खटेर रातभरि ड्युटी गरेर कसैले पैसा बाँड्छन् कि भनेर रातभरि ड्युटी गरेर कोही बङ्गुर काटे कि, कोही कुखुरा काटे कि, कोही पैसा लिएर दारू खुवाए कि भनेर तपाईहरू रातभरि महिला, युवा, वृद्ध, मैले देख्छु यहाँ वृद्ध आदरणीय बुवा एक दिन हामीलाई भन्नुभयो, तपाईहरूले हात मिलाउने मात्रै होइन, रखबारी गर्ने हो, हात मिलाउने काम मात्रै नगर्नुहोस्, रखबारी गरेर अगाडि जानुहोस्, पहल लिनुहोस् भन्नुभयो। उहाँहरू अहोरात्र लाग्नुभयो। हाम्रा पार्टीका जिम्मेदार नेताहरू टोल टोलमा बसेर पुरै जनताको घर घरमा पुगेर यो निर्वाचन जिताउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यो प्रदेश ख को इन्चार्जको तर्फबाट म सबैलाई यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो जित रामशरणको मात्र होइन, यो जित यहाँ खट्ने सबैको जित हो र यसका निम्ति यहाँहरूको सबभन्दा ठुलो योगदान छ र हामी सबैले जितेको बुझ्न जरुरी छ।
दिएको धोकाहरू सब जनताले त्यो बेलामा सम्झे जब सूर्यमा छप छप मत हाले। तपाईहरुलाई थाहा छ, योभन्दा अगाडि जित्ने काङ्ग्रेसका उम्मेद्वार जो निर्वाचित वडा अध्यक्ष थिए, हाम्रो जितेका एकजना सदस्यलाई सधैँ उनले बहिष्कार गरे। उनले आफ्नो कार्यक्रममा कहीँ सहभागी गराएनन्, विकास निर्माणको कुनै पनि कुरामा उहाँको सहयोग लिएनन्। तर नेकपा त्यस्तो पार्टी हो जसले आफू यो देशमा रहेका सबै दलहरूलाई सके त आफैसित ल्याउँछ, सकेन भने पनि छारिदिएर साथमा हिँडाउँछ। म नेपाली कङ्ग्रेसका अन्य सदस्य साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूलाई साथमा लिएर यो वडा विकास गर्ने कुरामा हाम्रो निर्वाचित रामशरण थारूले साथमा लिएर हिँड्नुहुनेछ। पार्टीको नीति उहाँले जतिसुकै निरङ्कुशता भने पनि, जतिसुकै तपाईँको हामीलाई सत्य श्राप गरे पनि जनताले हामीलाई माया गरेका छन्, जनता नेकपाको साथमा छन्। यो निर्वाचनले देशैभरि हामीलाई त्यो कुराले पुष्टि गरेको छ। त्यसो हुँदा हामीले अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन। त्यसो भएर तपाईँहरूले जुन निर्णय गर्नुभयो, रजेनावासीहरूले, वडा नम्बर 6 का वासीहरूले, उहाँहरूले एकदमै असल निर्णय गर्नुभएको छ। उहाँहरूले भन्नुहुन्थ्यो विकास गर्नलाई काङ्ग्रेसलाई जिताउनु। राज्यका सबै अङ्गमा नेकपाको सरकार छ, सबै ठाउँमा बजेट ल्याउने ठाउँमा नेकपाको सरकार छ, काङ्ग्रेसले कसरी विकास गर्छ? 30 वर्षको शासनमा 25 वर्ष शासन गर्दा विकासको आँखा खोलेन। यो देशमा बुढाबुढी छन्, बुढाबुढीलाई सम्मान गर्ने, बुढाबुढीलाई बाँच्ने आधार निर्माण गरिदिनुपर्छ राज्यले भन्ने कुरा उहाँहरूको त्यो बेलासम्म दिमाग खुलेर जब 100 रुपियाँ कम्युनिस्ट पार्टीले दिन थाल्यो, आज त 3000को रूपमा पुगेको छ। यो सरकारले 5 वर्षमा 5000 पुर्याउँछ, त्यो कुराको हामीले अनुभूति गरेका छौँ। महिलाहरू, विधवाहरू, दलितहरू सबैलाई सम्मान गर्ने पार्टी हो नेकपा भनेको। काङ्ग्रेस कुराले गर्छ, नेकपा व्यवहारले गर्छ। काङ्ग्रेसले गफ दिन्छ, नेकपाले काम दिन्छ। यो बाटो हाम्रो उपमेयर यहाँकी बासिन्दा उहाँले मैले बनाएको सरकार नेकपाको छ। यो पैसा दिने मन्त्री नेकपाको सरकारमा सामेल छ, अर्को पार्टीको भए पनि। अनि सन्जु चौधरीले भनेर दिन्छ कि लुटबहादुरले भनेर दिन्छ? तपाईँहरू आफै गर्नुहोस् न कुरो। त्यसो भएर यस्तो नक्कली कुराले एक दिन, दुई दिन, चार दिन ढाँट्न सकिन्छ, तर सधैँ ढाँट्न सकिँदैन। त्यसो भएर म नेपाली कङ्ग्रेसका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, रुख बुढो भयो, अब रुख ढल्यो, अब तपाईँहरू आउनु। सूर्य कहिले छेकिन्न, कसैको दमले छेकिँदैन सूर्यलाई। तपाईँहरू आउनुहोस् नेकपामा, तपाईँहरूलाई सहस्र हामी स्वीकार गरेर तपाईँहरूलाई साथमा लिएर जान नेकपा तयार छ।
नेपाली काङ्ग्रेसले नेपाली जनतालाई जसरी लुटेको थियो, जसरी गुमराहमा राखेको थियो, अब त्यो इतिहास गयो। यही 6 नम्बरमा रहेका कंग्रेसका साथीहरू, तपाईहरूले पनि एउटा गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। कंग्रेसको इतिहास छ तर भविष्य छैन। अब कंग्रेसको भविष्य सिद्धियो। अब नयाँ इतिहास रच्ने र नयाँ भविष्यको गोरेटो कोर्दै अगाडि बढ्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै हो। त्यस कारणले गर्दा तपाईहरू पनि आउनुहोस्, अब योभन्दा अर्को कुनै ठाउँ छैन। तपाईहरूले हरेक षड्यन्त्र गर्नुभयो, तपाईहरूले हरेक जालझेल गर्नुभयो, तपाईहरूले आफ्ना मतदातालाई पनि गुमराहमा पार्नु। यही निर्वाचनको बेला एकजना कुनै रामशरण थारू भन्ने नामको एउटा मान्छे रहेछ। कंग्रेसले के गर्यो भने नेकपाका नेता रामशरण थारू नेपाली काङ्ग्रेसमा प्रवेश गरे भनेर सार्वजनिक सञ्जालमा हाले।
अब भन्नुहोस्, यो रामशरण थारू कहाँ छ अहिले? कंग्रेसले यति पनि बुद्धि पुर्याएन, झुट कुरा जनताको बीचमा गर्नुहुन्न भन्ने पनि उसमा त्यो सद्बुद्धि पलाएन। तर हामीले कहिल्यै त्यसो गरेनौँ, हामीले कहिल्यै पनि त्यसो गरेनौँ। निर्वाचनभन्दा अलि अगाडि कंग्रेसबाट केही साथीहरू पार्टी प्रवेश गर्नुभयो, हामीले जस्ताको तस्तै भन्यौँ, हामीले झुट बोलेनौँ। हामीले सन्जु थारू नेकपामा प्रवेश गर्नुभयो भनेनौँ, हामीले फुलाराम चौधरी नेकपामा प्रवेश गरे भनेर भनेनौँ। तर नाम मिल्नेसँग नेता बनाएर काङ्ग्रेसमा प्रवेश गरेको प्रचार गरे। त्यसको मूल कारण के थियो भने निर्वाचनलाई प्रभावित पार्ने। अब कंग्रेसले गर्ने जति षड्यन्त्र गरिसक्यो, अब कंग्रेसको षड्यन्त्र कहीँ पनि चल्दैन। त्यो कुरा 6 नम्बरका मतदाताहरूले पनि बुझ्नुभयो र नेकपाका उम्मेद्वार रामशरण थारूलाई जिताउनु हो। त्यसको लागि पार्टीको तर्फबाट, जिल्ला पार्टीको तर्फबाट म 6 नम्बर वडावासीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र सधैँ सधैँ नेकपालाई साथ दिइरहनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
खटेर आज जुन परिणाम, एउटा सफल परिणाम हाम्रो अगाडि हात परेको छ, तर यसको लागि सबैभन्दा पहिले त म यस निर्वाचन, यस वडाका सम्पूर्ण मतदाताहरू जसले तपाईहरूले सुझबुझपूर्ण निर्णय गर्नुभयो, असाध्यै परिपक्व निर्णय गर्नुभयो र मलाई यो 2 वर्षको बीचमा असाध्यै अप्ठ्यारो फिलिङ यस वडामा भइरहेको थियो। कोसँग सम्पर्क गर्ने? यही वडामा केन्द्रीय रूपले यो बाटो निर्माण भइरहेको छ सहरी विकास कार्यक्रम अन्तर्गत, तर पनि हामीलाई अप्ठ्यारो भइरहेको छ यसको पूर्णताको लागि। विद्युतका पोलहरू व्यवस्थापन गर्नुपर्नेछ तर अप्ठ्यारो भइरहेको छ। यहाँबाट नेतृत्व गर्नेहरूले यहाँको विकासको बारेमा भन्दा पनि नगरपालिकासँग बार्गेनिङ गर्ने र नगरपालिकामा तालाबन्दी गर्ने जस्ता गैर जिम्मेदारपूर्ण कार्यहरू गर्ने, तर विकास र यहाँको जनताको समृद्धिमा केन्द्रित नहुने स्थिति भइरहेको थियो।
हेलो।
र आज म साँच्चीकै एउटा खुसीको अनुभूत भएको छ, मलाई एउटा खुसीको अनुभूत भइरहेको छ। म अब यो गाउँमा केन्द्रको पहुँच, केन्द्र सरकारको पहुँच सहजै हुनेछ। अब यो गाउँमा प्रदेश सरकारको पहुँच सहजै हुनेछ। अब यो गाउँमा नगर सरकारको पहुँच सहज हुनेछ र यो गाउँका जनताले राज्यबाट प्राप्त गर्ने सम्पूर्ण सेवा र अवसरबाट यो गाउँका, यो वडाका जनताले सहज खालको अवस्था सिर्जना गर्नेछन् र त्यो प्राप्त गर्नेछन्। त्यो पहुँच तपाईहरूले हासिल गर्नुभयो। त्यो पहुँच हासिल गर्नको लागि तपाईहरूले जुन असाध्यै सुझबुझपूर्ण निर्णय यो वडाका जनताले, मतदाताले गर्नुभएको छ, म पार्टी केन्द्रीय कमिटिको तर्फबाट सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट, पार्टी अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट, जसले यहीँ आएर यो वडालाई मैले सिधा काठमाडौँबाट पनि यो वडाको विकासको लागि मैले हेर्नेछु भनेर प्रतिबद्धता तपाईहरूको बीचमा गर्नुभएको छ। आज यो मुलुकको नेतृत्व गरिरहेको एउटा पार्टीको अध्यक्षसँग यो वडाको एउटा सिधा मितेरी सम्बन्ध, सीता भगिनी सिधा भगिनी सम्बन्ध र सिधा विकास र समृद्धिको सम्बन्ध, पहुँचको सम्बन्ध भएको छ। उहाँको तर्फबाट समेत पनि म यहाँहरू तपाईँ सबैलाई, यहाँका वडावासीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनको क्रममा अहोरात्र खट्ने, यहाँको ड्युटी गर्ने, रखवारी गर्ने, मतको संरक्षण गर्ने, जनताको मन जित्ने, त्यसको लागि अहोरात्र खट्ने यहाँको वडा पार्टी, यहाँको वडा पार्टीको अध्यक्ष कमरेड लक्ष्मण पाण्डे लगायत यहाँको वडाका सम्पूर्ण साथीहरूलाई, यहाँको युवाहरूलाई जसले मतको संरक्षण गर्नुभयो र जनतालाई कतै पनि बरालिन दिनु भएन, त्यसको लागि तपाईहरूलाई विशेष विशेष धन्यवाद छ। यो यहाँको निर्वाचनको मोर्चा प्रदेश समितिका कमरेडले सम्हाल्नु भएको थियो। पार्टी सचिव कमरेड अशोक कोइराला हुनुहुन्थ्यो। प्रदेश कमिटिको सदस्य कमरेड प्रेम भूषालले एकातिरको आर्क सम्हाल्नु भएको थियो। कमरेड नरेन्द्र पाण्डेले एकातिरको आर्क सम्हाल्नु भएको थियो। कमरेड नरेन्द्र नेउपाने, पूजन विश्वकर्मा लगायतका साथ नेतृत्वका कमरेडहरूले जसरी आर्क समातेर तपाईलाई निरन्तर सकारात्मक योजना प्रदान गरेर तपाईहरूमा एउटा उत्साह र हौसला प्रदान गर्नुभयो, जसको कारणले आज परिणाम पैदा भएको छ। र अझभन्दा कोहलपुरको सिङ्गो पार्टी अध्यक्ष लगायत सचिव लगायत सिङ्गो पार्टी आफ्नो यो बीचको सम्पूर्ण कार्यभार यो निर्वाचनलाई सोचेर लाग्यो, जसको कारणले मात्रै यो परिणाम निक्लिएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। यसको लागि जसरी तपाईहरूको विजय त त्यति बेला भइसकेको थियो जति बेला तपाईहरूले उम्मेद्वार छनौट गर्नुभएको थियो। कसैले पनि कहीँ पनि विवाद नगरेर तपाईहरूले नै उम्मेद्वार छनौट गर्नुभयो र हामीलाई सबभन्दा सजिलो बनाइदिनु भएको थियो माथिको पार्टीलाई। त्यहीँबाट विजयको सुरुवात भइसकेको थियो र आज त्यो विषय एउटा वास्तविकतामा बदलिएको छ र यो वास्तविकताबाट कमरेड रामशरण थारू तपाईहरूको बीचमा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। कमरेड रामशरण थारू एक्लै हुनुहुन्न, नेकपा छ उहाँको अगाडि, उहाँको साथमा र हामी जननिर्वाचित प्रतिनिधि स्थानीय सरकारदेखि प्रदेश हुँदै केन्द्रसम्मका प्रतिनिधि उहाँको साथमा छौँ। त्यसैले यो वडाले यो वडाको विकास र समृद्धिको लागि एउटा नयाँ काँचुली, नयाँ एउटा कोसे ढुङ्गाको रूपले हामी यहाँ काम गर्छौँ, जसको सुरुवात भइसकेको छ। हामी अहिले तपाईहरूको बीचमा भोट माग्न मात्र आएका थिएनौँ, त्यति बेला काम गरेर यो काम पुरा गर्नको लागि तपाईहरूले एउटा असल पात्र चुन्नुहोस् भनेर मात्र आएका थियौँ। आज तपाईहरूले चुन्नु भएको छ। केन्द्र सरकारले धेरै गाउँमा विकास साना साना काममा लगानी गर्दैन, तर यो वडा हो जसलाई मैले निर्वाचनको बेलामा र अहिले पनि मेरो दिमागमा यो वडाको बारेमा मैले एउटा विश्वको नमुना गाउँहरूका चित्रहरू मेरो क्यामेरामा छ र म त्यो हेर्छु र यो गाउँलाई त्यस्तो बनाउन सकिन्छ कि कहिल्यै मैले कल्पना गरिरहेको छु। र त्यो कल्पना, त्यो सपना देख्दाखेरि तर यहाँ लिडर पाइराखिएको थिएन। आज लिडर प्राप्त भएको थियो। मैले अस्ति यहीँकै हाम्रो नगरपालिकाको उपमेयर, यही वडाको बासिन्दा पनि हुन्छ, उहाँलाई मैले भनेको थिएँ, यदि सन्जुजी तपाईँले यो वडामा केही गर्ने सोच राख्नु भएको छ भने तपाईँले रामशरणलाई जिताउनुहोस्। केन्द्रमा म छु, प्रदेशमा हाम्रो सरकार छ र प्रदेशमा यही निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने मन्त्री समेत हुनुहुन्छ। केन्द्रमा म छु, तपाईँ हुनुहुन्छ, नगरमा र वडा पनि तपाईँले सहयोग गर्नुहोस् भनेको थिएँ। मैले त्यो भन्नुपर्ने आवश्यकता मैले बोध गरेको थिएँ त्यति बेला, किनकि त्यो नहुँदासम्म विकास हुँदैन। यो वडाले एउटा काँचुली फेर्दैन। कोहलपुरको सबभन्दा पुरानो बस्ती मध्येको यो गाउँ बस्ती हो। यो आज नयाँ विकास भएकाहरूले कस्तो कस्तो एउटा नयाँ खालको अवसर प्राप्त गरिरहेका छन्। तर हिजोदेखि काङ्ग्रेसले यसलाई एक खालको बन्ध्याकरण जस्तो यो गाउँलाई न बाटो, न अन्य ढलनाल, न सिँचाइ, न जनताले सहज अनुदान प्राप्त गर्ने जुन बन्धनमा राख्यो, अब त्यो स्थिति हुँदैन। अब यहाँका किसानहरू जो सबभन्दा मेहनती छन्, ती किसानहरूले सहज अनुदान प्राप्त गर्छन्। त्यो अनुदानको वातावरण हामी बनाउँछौँ। यो सडकलाई कालोपत्री ढलनाल सहितको कालोपत्रीको प्रक्रिया रजेना गाउँ र यो वडा, म त भन्छु यो वडामा हामीले पछिल्लो अवस्थामा जुन खालको प्रतिबद्धता गरेका छौँ, प्रदेशको तर्फबाट प्रतिबद्धता भएको छ। म आफै स्वयं यहाँ आएर प्रतिबद्धता मैले पटक पटक गरिरहेको छु। मेरो दायित्व र मेरो कर्तव्यभित्रको, मेरो जिम्मेदारीभित्रको र मेरो ड्युटीभित्रको काम हो भन्ने कुरा मैले अन्तर सम्बन्धदेखि अनुभूत गरेको छु। हाम्रो पार्टीको आदरणीय कमरेड अध्यक्ष कमरेड प्रचण्ड आएर यहाँ एउटा प्रतिबद्धता गर्नुभएको छ। हामी त्यो प्रतिबद्धता उहाँलाई अनुभूत गराउनेछौँ र यो गाउँको विकास अगाडि बढ्नेछ। मलाई लाग्छ यहाँको जनताले यो वडाले एउटा असल नेता प्राप्त गरेको छ। अरू बाँकी कुरा यहाँको कामबाट हामी देखाउनेछौँ। र मैले पर्सि मात्रै रामशरण र यहाँको विद्युतको बीचमा गम्भीर खालको बैठक बसालेर यहाँको पोल सार्ने प्रक्रिया अगाडि बढाइदिनेछु। खास गरी रजेना गाउँको पहुँचलाई रजेना गाउँको पहुँचलाई हाइवे, माथिको हाइवेसम्म सिधा बनाउनको लागि जसको काम सुरु भएको छ। तपाईले मेडिकल कलेजदेखि दक्षिणबाट काम सुरु भएको छ। गत वर्ष 60 लाख त्यहाँ बजेट थियो, यस वर्ष 30 लाख छ। र यही मात्रै यहाँको साधुहरू कम्तीमा पानी आएको बेला पनि मन्दिरमा आनन्दसँग बस्ने वातावरण बनोस् भनेर यसै वर्ष मात्रै, यस वर्ष असारसम्ममा एउटा सामुदायिक भवन जहाँ साधुहरू र यहाँका सन्त महन्तहरू बसेर पूजाआजा गरिसकेपछि आरामसँग त्यहाँ बस्ने आधार तयार गर्ने ढङ्गले जसको माग कमरेड रामशरणले गर्नुभएको छ वडा अध्यक्षले, त्यो माग अनुसार यसै वर्ष सामुदायिक भवन निर्माण गरिन्छ। र यस वर्ष यो सडकलाई क्रमागतमा कालो पत्रे गर्दै यसलाई योभन्दा अगाडिको किरण नालामा यहाँको सम्पूर्ण पानी लिने ढल लिने व्यवस्था यसै वर्ष अगाडि बढाइन्छ। र त्यसपछि अरू बाँकी नयाँ बजेट आइसकेको, पुरानो बजेट नयाँ बजेट आइसकेको छ, त्यसको कार्यान्वयन प्रक्रियामा छ। र बाँकी त कुनै रकम अन्तरण गरेर भए पनि केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारबाट रकम अन्तरण गर्ने बेलामा यो वडालाई सबभन्दा केन्द्रमा राखिनेछ। प्रदेशका मान्यज्यूहरू यहाँ हुनुहुन्छ, तपाईहरूले पनि नोट गर्नुहोला। मेयर साहबले यहीँ आएर तपाईहरूको बीचमा प्रतिबद्धता गर्नुभएको छ। म त तपाईहरूको बीचमा कामको सुरुवात यहाँ गरिसकेको छु।
हमरी जितले नहीं रही, पहिले यहाँ जितले रहे कांग्रेस, ओकर ऊ मनै ओरागिल तो हमरी जीते के मारे बड़ा मेहनत कैली, यहाँ के समस्या बारे में जानली बुझली, सब समस्या ही समस्या रहे। घर घर में, द्वारी द्वारी में, डगरे डगरे में, सरके सरके में, नाले नाले में, सब ठाउँ में समस्या रहे। महिलन के समस्या, बच्चन के समस्या, युवक के समस्या, सब ठाउँ में समस्या ही समस्या कराइले आटे। अतरा ढेर साल तक कांग्रेस सरकार में बैठल, अतरा ढेर साल तक ये वार्ड में कांग्रेस वार्ड अध्यक्ष जीतल मनु काम नहीं करल, समस्या ही समस्या करल, काम का करल। ये थारू मनु भेरा होए, ये थारू मनु कुछ नहीं जानथे, पैसा देबो तो ओ दारू देबो तो ओ रक्सी देबो तो ओ सुरिक शिकार देबो तो वोट दई दी, आस्ते भरम में रहे। वो तुरिन के सब जाने ये थारू किन ये भेरा बनाइले रहे। तुरे देखलो वो हमरी फिर जान ले ली अब की का के अतरा साल हमरी हमार दिमाग पे भी नहीं लागल रहे। हमार पहाड़ी मनै हमरी चुनाव कैली वो हमरी नेता हुकरन हमार दिमाग पे नहीं पुगल रहे। हेरो का के चो एकै चो बहुत वार में चुनाव होए, बस हमरी यहाँ रचना नहीं लागी। तो अब की एकै वार में चुनाव लागल तो हमरी बहुत ताकत से हेरली, बहुत आंखी लगा से हेरली, बहुत ध्यान से हेरली। तो यहाँ सारे सब कोई कैसे रही तो तुरंत थारू किन मनु जौने तौने बतुआ के फंदरेंगे मचा के पैसा से दारू से कुछ कुछ बना के सब लूटे वाले हमने देख ली। रातों दिन वहाँ रजगढ़ के मने आए, झंडो के मने आए, यहाँ दिने दर 4 बजे आए नहीं। वो पैसा की बात कही नहीं कि बाबा मैं का दाई दे मोर तोर बिटिया हो, मोर राजनीति हो रहा जाए, तई मैं का वोट नहीं देवे तो मोर भविष्य चल जाए। उपमेर आस्ते कहल सब घर घर में जाके कि मैं भरखर के तोर बिटिया हूँ, भरखर मैं राजनीति करटू, ये मैं नहीं के मैं का जिताइबो तो मैं यो सब चल जी। आस्ते कहत राम नरेशवा संघीय समाजवादी फोरम से हमार पार्टी में आयल, ओ फुलाराम कहे कि मैं का पूछ के काके नहीं गेले। अब अपन बात से कोई माने राजनीति नेका में जाई तो उनका पूछ के जाए का होकर घर में जाए पूछे तो वो अपन स्वतंत्र विचार से ना राम नरेशवा हमार पार्टी में आयल तो कहता कि मैं का काके नहीं पूछ के गिल। वो द्वारी द्वारी में कबू फुलेराम ही हर गइल की द्वारी में कौन कहाँ रातों दिन कोई नहीं सुतले हो काके हमरी रखवाली कैली। ई गांव मने बहुत रखवाली करके अब की राम शरण के जिताइले आटो तो तुरे कहले आटो कि सुते या नाला के बात कहले आटो ई ऊंचा हुई गिलवा मनु बाहरी से ले जाए हुए तार के बात करटो, तटबंधन के यहाँ खेलकूद मैदान के बात करटो, यहाँ मंदिर के बात करटो, ई साधु संत के बैठने बात करटो, सब कोई। और वहाँ बिजली की बात नहीं हो। हमरी सब ठाव में जाके पहाड़ी बस्ती हमरी वहाँ बुद्ध टोल गईली, हमरी शिव मंदिर टोल गईली, हामी भक्ति टोल गईली, हमरी बरके बरके रुख टोल गईली, सब ठाव में हमरी वचनबद्धता कैलाटी। पोल के बारे में, हमरी होम पाइप के बारे में, कलभट के बारे में, बत्ती के बारे में, सब कोई बाटो ग्राबिल के बारे में सब कोई हमरी कहा कहलाटी हमरी काम करब एकचोट जिताओ। वो हमरी झूठ बात नहीं कहली हुई। यहाँ मान्ने आटे हिये से जितले आटे महेश्वर गहतराज यी काम करी मेयर हमरी जिताइले आटी लुटबहादुर के पेनान के बाचा कराइले आटी उ लुटबहादुर से काम करी। यी उषाजी आके यहाँ बात कैले आटी घरे घरे में जाके कि मैं काम करम दिदी बहिनी के, तो अतरा ढेर मनै नान के हमरी बाचा कराइले आटी तो काम हुई।